आज हामीले सिक्किम प्रदेश कङ्ग्रेस कमिटीले एउटा प्रेस वार्ता गरेको मूल उद्देश्य, मूल कारण के थियो भनेदेखि जुन प्रकारको आज सिक्किममा विशेष गरिकन अस्थायी एसएनटीका कर्मचारीहरू, अस्थायी गुरुजनहरू, शिक्षकहरू, शिक्षिकाहरू र तिमी गार्डनमा कार्यरत मजदुर वर्गहरूको समस्या र सिक्किमको सेवा गर्दै रहने चालक वर्गहरूको समस्यालाई लिएर आज जुन प्रकारको सिक्किममा एसकेएम भाजपा गठबन्धन सरकारले उहाँहरूको मागलाई एक प्रकारको दरकिनार हुँदैछ। एकापट्टि घोषणापत्रहरू अथवा जनसम्बोधनहरूमा चुनावको अगाडि जो जनसम्बोधनहरू दिनुभयो, लगत्तै उपचुनावमा उहाँहरू संयुक्त रूपमा पनि भाजपा र एसकेएमले जनसम्बोधनहरू दिनुभयो, घोषणापत्र बाँड्नुभयो। आज घोषणापत्रको प्रत्येक पन्नामा उहाँहरूले पल्टाएर हेर्नुपर्छ। अब पूर्वकालको सरकारलाई केवल दोष दिएर समस्याको हल हुँदैन। अगर समस्याको हल हुने थियो भने चुनावमा, विधानसभाको चुनावमा तपाईहरुलाई भोट नदिएर पूर्वकालकै पार्टी सरकारलाई भोट दिने थियो जनताले। जनताहरूले एसकेएम भाजपा गठबन्धनलाई विश्वास गरेर तपाईहरुलाई भोट जिताएको छ र आज तपाईहरुले शासन चलाउनु भएको छ भने शासन शासनको रूपमा चलाउनुहोस्। अब तपाईहरुले यो भिडियो गरेर सरकारको पक्षमा प्रवक्ताहरूले भिडियो चलाएर अथवा मन्त्रीले कुनै कर्मचारीहरूसँग वाद विवाद गर्दै गरेको भिडियो सेयर गर्ने होइन। शासन चलाउनु त्यसरी होइन। मन्त्रीले कहिले पनि गएर कुनै अधिकारीहरूसँग अथवा ठेकेदारहरूसँग बाजेको शासन भनिँदैन। त्यो चाहिँ तल्लो तहको अब स्तर देखिन्छ। मन्त्री भइसकेपछि एउटा सरकारलाई प्रतिनिधि गर्ने जनमत पाएको सरकारको क्याबिनेट मिनिस्टरहरू भइसकेपछि उहाँहरूले कुन कुरोमा असन्तुष्टि हुनुहुन्छ भने आफ्नो सचिव मार्फत त्यो विभाग, त्यो कन्सर्न विभाग अथवा त्यो कन्सर्न काममा कुनै स्ट्यान्डर्ड छैन या त कर्मचारीको कुनै हेलचेक्राइ हुँदैछ भने उहाँले एक्सप्लेनेसन कल फर गर्नुपर्छ, नोट पास गर्नुपर्छ अथवा इन्क्वायरी डिमान्ड गर्न सक्नुहुन्छ। उहाँले सिबिआई डिमान्ड गर्न सक्नुहुन्छ या त स्टेटको भिजिलेन्स डिमान्ड गर्न सक्नुहुन्छ। तर भिडियो सेयर गर्ने समय होइन। शासन चाहिँ शासनको कलमबाट चल्नुपर्छ। अब बाटोमा बाजेर होइन, बाजेर शासन चल्दैन। बाज्नु चाहिँ कसले पर्छ भने विपक्षको मान्छेहरूले बाटोमा आएर जनताको लागि बोल्नुपर्छ, तर शासन चलाउनेहरूले चाहिँ कलमद्वारा शासन चलाइनुपर्छ। र त्यो खालको जुन चाहिँ अवस्था आज सिक्किममा देखा पर्दैछ र हर क्षेत्रमा जनता दुखी बन्दैछ र 9-10 महिनाको सरकार आज यो खालको अवस्था भइदियो भने अब सिक्किमको प्रशासनिक गरिमा घट्दै जाँदैछ। त्यसोसले हामी उहाँहरूलाई, सरकारलाई आह्वान गर्छौँ कि तपाईहरूले भिडियो सेयर गर्नु, सोसियल मिडियामा भिडियो सेयर गर्नु र बोल्नुभन्दा तपाईहरूले कमसेकम यो घोषणापत्र, तपाईहरूले जनतालाई बाँडेको घोषणापत्र पढिदिनुहोस्, पन्ना पल्टाएर पढ्नुहोस्, होमवर्क गर्नुहोस्, गरेर शासन चलाउनुहोस्। तपाईहरूले कसै सिक्किमको जनताले मिन्तोगाङलाई क्यान्सर हस्पिटल बनाउँछु भनेको थिएन। कुनै सिक्किमको जनताले पञ्चायतको लागि गाडी दिन्छु अथवा गाउँ गाउँमा फर्चुनरहरू एम्बुलेन्स बनाउँछु भनेर जनताले माग गरेको थिएन। कुनै जनताले पनि मुख्यमन्त्री विधायक भएको खण्डमा उहाँको परिवारको सदस्य अन्य विधायक हुनु पाउँदैन जनताले भनेको थिएन। के तपाईँहरूले यो पुरा गरिदिनु भयो? तपाईँहरूको वचनलाई तपाईँहरूको कार्यक्रमले प्रश्न चिन्ह गर्दैछ। यो कुरो हामी सरकारलाई औँलाउन चाहेका हौँ। विशेष गरी राष्ट्रिय पार्टी भाजपाहरूले पनि गठबन्धन सरकार भएर तपाईँहरूको दुई दुईवटा विधायकहरू आज गठबन्धन सरकारको चेयरम्यान र एडभाइजर हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि यो कमी कमजोरी राष्ट्रिय पार्टी मोदी शासनले जिम्मा लिनु सक्नुपर्छ। यो बेरोजगारहरूको सपनासँग खेलवाड भारतमा त गर्नुभयो, सिक्किम जस्तो सानो राज्यमा पनि तपाईँहरूले खेलवाड नगरिदिनुहोस् भन्ने हाम्रो प्रश्न छ, अनुरोध पनि छ।